कहिले लेक कहिले बेसी उकाली र ओह्रालीमा लोकभाकामा रम्ने गरौं रेडियो चितवनको मझेरीमा। लो मझेरी।
तिम्रो रूपले होस पनि हरायो, आँखै मार्ने जोस पनि हरायो, फुल फुलेर मायालाई
हरेक दिन दिउँसो 4 बजेको न्युज एक्सप्रेस पछि मात्र रेडियो चितवन 94.6 मेगाहर्जमा सुन्न नभुल्नुहोला।
भयो, आधी जोबन हाँसखेलमै गयो, आधी जोबन मायालाई भयो।
लो मझेरी।
नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु तपाईलाई कार्यक्रम लोक मझेरीमा। कार्यक्रम लोक मझेरीको साथमा छु म कृष्ण हरि खड्का र मलाई प्राविधिक रूपमा साथ दिँदैछिन् प्राविधिक साथी आकृतिले। तपाई सुन्दै हुनुहुन्छ पौरखीको बोली चितवनको पहिलो सामुदायिक रेडियो, रेडियो चितवन 94.6 मेगाहर्ज। त्यस्तै तपाईले हामीलाई इन्टरनेट अनलाइनको www.radiochitwan.com.np मार्फत पनि विश्वको जुन कुनै कुनाबाट एकसाथ सुनिरहनु भएको छ। कार्यक्रम हो लोक मझेरी। लोक मझेरी आउने गर्छ हरेक दिन दिउँसो 4 बजेको न्युज एक्सप्रेसको समयपछि हरेक दिन आउने गर्छौं र तपाईलाई मिठा मिठा लोकदोहोरी भाकाहरू लिएर आउने गर्छौं। आज पनि तपाईलाई मिठा मिठा लोकदोहोरी भाकाहरू सुनाउनको लागि दिउँसो 4 बजेको न्युज एक्सप्रेस पछिको समयमा हामी उपस्थित भइसकेका छौं। अबको करिब करिब 5 बजेसम्म तपाईलाई मिठा मिठा लोकदोहोरी भाकाहरू सुनाउनेछौं। आशा छ तपाईले कार्यक्रम अवधिभर सुनेर हामीलाई साथ दिनुहुनेछ। कार्यक्रम लोक मझेरीमा हामी तपाईले नै रोज्नुभएका मिठा मिठा लोकदोहोरी भाकाहरू अनि तपाईले नै पठाउनुभएका सन्देशहरू लिने गर्छौं। तपाई पनि कार्यक्रम लोक मझेरी मार्फत आफूलाई मन परेको दोहोरी भाका आफ्ना साथीभाइ अनि आफन्तहरूमा सुनाउन चाहनुहुन्छ अथवा दोहोरी भाका मार्फत तपाईका कुनै सन्देशहरू छन् भने तपाईले हामीलाई पत्र पठाउन सक्नुहुन्छ, जसको लागि तपाईले हामीलाई पत्र पठाउने ठेगाना रहेको छ कार्यक्रम लोक मझेरी, रेडियो चितवन 94.6 मेगाहर्ज, रत्ननगर 2 आदर्श टोल टाँडी। यस ठेगानामा तपाईले हामीलाई पत्र पठाउन सक्नुहुन्छ। तपाईसँग इमेलको सुविधा छ भने radiochitwan@gmail.com मा इमेल पनि गर्न सक्नुहुन्छ। त्यस्तै तपाई फेसबुक चलाउनुहुन्छ, फेसबुकको प्रयोग गर्नुहुन्छ भने रेडियो चितवनको अफिसियल फेसबुक पेज रहेको छ www.facebook.com/radiochitwanमा हामीले कार्यक्रमको लिंक हालेका हुन्छौँ। त्यस लिंकको कमेन्ट बक्समा गएर तपाईँले आफूलाई मन परेको दोहोरी भाका अनि आफ्ना आफन्त अनि साथीभाइहरूलाई सम्झन सक्नुहुन्छ अथवा उहाँहरूलाई तपाईँको कुनै सन्देश छन् भने पनि तपाईँले हामीलाई कमेन्ट बक्समा पोस्ट गर्न सक्नुहुन्छ, जसलाई हामी कार्यक्रममा प्रस्तुत गर्छौँ। यो त भयो कार्यक्रमको बारेमा जानकारी। अब भन्ने ढिलो नगरिकन दोहोरी भाका नै सुन्नतर्फ लाग्नुपर्ने हुन्छ। आज पनि मिठा मिठा लोकदोहोरी भाकाहरू तपाईँको लागि लिएर आएको छु। आज हामीले कार्यक्रम लोक मझेरीमा सुरुवाती भाकाको रूपमा लिएर आएका छौँ। हरेक पलमा तिम्रै साथ पाए, लाखौं पीर सहन्छु, तिम्रै बनिरहन्छु, आफ्नो या त पराई ठान चाहे। यस्तै यस्तै कुराकानी गर्दैछन् गायक गायिकाहरू। निकै मिठो दोहोरी भाका रहेको छ। सुन्छौँ अबको क्रममा, पृष्ठभूमिमा बन्न थालिसकेको छ। हरेक पलमा तिम्रै साथ पाए, लाखौं पीर सहन्छु, तिम्रै बनिरहन्छु, आफ्नो या त पराई ठान चाहे।
पराई ठान चाहे, तयार छु तडपिन, तिम्रो अभाव नदेऊ है खड्किन, हरेक पलमा तिम्रै साथ पाए। लाखौँ पीडा सहन्छु तिम्रै बनिरहन्छु, आफ्नो या त पराई ठान चाहे, लाखौँ पीडा सहन्छु तिम्रै बनिरहन्छु, आफ्नो या त पराई ठान चाहे।
लाखौं पीर सहन्छु तिम्रै बनिरहन्छु, आफ्नो या त पराई ठान चाहे। यस्तै कुराकानी गर्दै थिए गायक गायिकाहरू। तपाईँलाई पुनः स्वागत छ कार्यक्रममा। यो मिठो लोकदोहोरी भाका पछिको समयमा तपाईँ सुन्दै हुनुहुन्छ पौरखीको बोली चितवनको पहिलो सामुदायिक रेडियो, रेडियो चितवन 94.6 मेगाहर्ज। त्यस्तै तपाईँले हामीलाई इन्टरनेट अनलाइनको www.radiochitwan.com.np मार्फत पनि विश्वको जुन कुनै कुनाबाट एकसाथ सुनिरहनु भएको छ। हामी कार्यक्रम लोक मझेरीको बसाइमा रहेका छौँ। तपाईँलाई मिठा मिठा लोकदोहोरी भाकाहरू सुनाउनको लागि सदाझै आज पनि लागिरहेका छौँ। कार्यक्रम लोक मझेरीमा हामी तपाईँले नै पठाउनु भएका सन्देशहरू अनि तपाईँले नै रोज्नु भएका दोहोरी भाकाहरू लिएर आउने गर्छौँ। आज पनि तपाईँको लागि हामीले मिठा मिठा लोकदोहोरी भाकाहरू लिएर आएका छौँ। त्यस्तै तपाईँले पठाउनु भएका सन्देशहरू पनि हामीसँग रहेका छन्। अब भने ढिलो नगरिकन तपाईँले पठाउनु भएका सन्देशहरू नै लिनतर्फ लाग्नुपर्ने हुन्छ। प्रियङ्का कार्की लेख्नुहुन्छ, म अब चाहिँ जुन कुनै दोहोरी भाका मार्फत मेरो साथीहरू सबिना, आकांक्षा, सदिच्छा र मलाई प्रियङ्का कार्की भनेर चिने नचिने सम्पूर्णमा सुनाउन चाहन्छु। त्यस्तै गरी हजुरलाई र कार्यक्रम सुनेर बस्नुहुने सम्पूर्ण श्रोताको लागि पनि भन्नुभएको छ। धन्यवाद छ प्रियङ्काजीलाई यो एसएमएसको लागि। त्यस्तै गरी अर्को एसएमएस रहेको छ, सन्ध्या खड्का नवलपरासीबाट लेख्नुहुन्छ, मलाई दिनमा घाम जुन छ रातमा भन्ने दोहोरी भाका बजाइदिनु होला। यस दोहोरी भाका मार्फत मेरो घर परिवार, मेरा साथीहरू र मलाई सन्ध्या खड्का भनेर चिन्ने नचिन्ने सम्पूर्णमा सुनाउन चाहन्छु भन्नुभएको छ। धन्यवाद छ सन्ध्याजीलाई पनि यो एसएमएसको लागि। तपाईँ पनि यसरी नै आफूलाई मन परेको दोहोरी भाका मार्फत आफ्ना प्रिय आफन्त अनि साथीभाइहरूलाई सम्झन चाहनुहुन्छ अथवा तपाईँका कुनै सन्देशहरू छन् भने पनि तपाईँले हामीलाई पत्र पठाउन सक्नुहुन्छ। जसको लागि पत्र पठाउने हाम्रो ठेगाना हो कार्यक्रम लोक मझेरी, रेडियो चितवन 94.6 मेगाहर्ज, रत्ननगर 2 आदर्श टोल टाढी। यस ठेगानामा तपाईँले हामीलाई पत्र पठाउन सक्नुहुन्छ। त्यस्तै तपाईँसँग इमेलको सुविधा छ भने radiochitwan@gmail.com मा इमेल पनि गर्न सक्नुहुन्छ। अब भने ढिलो नगरिकन फेरि पनि दोहोरी भाका नै सुन्नतर्फ लाग्नुपर्ने हुन्छ। निकै मिठो दोहोरी भाका रहेको छ। दिनमा घाम जुन छ रातमा, संसारमा एउटै कुरा माग्यो भने सानुले मेरै मुटु झिकेर दिन्छु हातमा। यस्तै यस्तै कुराकानी हुँदैछ यो दोहोरी भाकामा। स्वर रहेको छ भागीरथ चलाउने र कृष्ण परियारको, लय रहेको छ ध्रुव कणेलको। यो दोहोरी भाकापछि हामी छोटो व्यावसायिक विश्रामको समयमा जानेछौँ। तपाईँ रेडियो चितवन सँगै रहनुहोला। सुन्छौँ अबको क्रममा पृष्ठभूमिमा बज्न थालिसकेको छ दिनमा घाम छ जुन छ रातमा।
हे प्रति सेकेन्ड फेरेको मैले सास, त्यही सासमा छ सानो तिम्रो बास, दिनमा घाम जुन छ रातमा। संसारमा एउटै कुरा लाग्यो भने सानोले मेरै मुटु झिकेर दिन्छु हातमा। हेरेको मैले सास, त्यही सासमा छ सानो
दिनमा घाम जुन रातमा। संसारमा एउटा कुरा माग्यौ भने सानोले मेरै मुटु झिकेर दिन्छु हातमा। हो हाम्रो फुट्दैन नङ्ग्रा मासु कहिले नि छुट्दैन दिनमा घाम जुन रातमा। संसारमा एउटा कुरा माग्यौ भने सानोले मेरै मुटु झिकेर दिन्छु हातमा। संसारमा एउटा कुरा माग्यौ भने सानोले मेरै मुटु झिकेर दिन्छु हातमा। संसारमा एउटा कुरा माग्यौ भने सानोले मेरै मुटु झिकेर दिन्छु हातमा। कहिले नि तडपन म हुँ मुटु तिमी हौ धड्कन, दिनमा घाम जुन रातमा। संसारमा एउटा कुरा माग्यौ भने सानोले मेरै मुटु झिकेर दिन्छु हातमा। संसारमा एउटा कुरा माग्यौ भने सानोले मेरै मुटु झिकेर दिन्छु हातमा।
चितवनको मझेरीमा लो मझेरी।
तिम्रो रूपले होस पनि हरायो, आँखै मार्ने जोस पनि हरायो, फुल फुलेर मायाले
हरेक दिन दिउँसो 4 बजेको न्युज एक्सप्रेस पछि मात्र रेडियो चितवन 94.6 मेगाहर्जमा सुन्न नभुल्नुहोला।
भयो, आधी जोबन हाँसखेलमै गयो, आधी जोबन मायालाई भयो।
लो मझेरी।
तपाईलाई पुनः स्वागत छ छोटो व्यावसायिक विश्राम पछिको समयमा। तपाई सुन्दै हुनुहुन्छ पौरखीको बोली चितवनको पहिलो सामुदायिक रेडियो, रेडियो चितवन 94.6 मेगाहर्ज। त्यस्तै तपाईले हामीलाई इन्टरनेट अनलाइनको www.radiochitwan.com.np मार्फत पनि विश्वको जुन कुनै कुनाबाट एकसाथ सुनिरहनु भएको छ। कार्यक्रम हो लोक मझेरी। कार्यक्रम लोक मझेरीको साथमा छु म कृष्ण हरि खड्का अनि मलाई प्राविधिक रूपमा साथ दिँदैछिन् प्राविधिक साथी आकृतिले। हामी लोक मझेरीको बसाइमा छौँ। तपाई कार्यक्रम लोक मझेरी हरेक दिन दिउँसो 4 बजेको न्युज एक्सप्रेस पछिको समयपछि करिब करिब 5 बजेसम्म सुन्न सक्नुहुन्छ। यस कार्यक्रममा हामी तपाईँले नै रोज्नुभएका मिठा मिठा दोहोरी भाकाहरू अनि तपाईँले नै पठाउनुभएका सन्देशहरू लिएर आउने गर्छौँ। आज पनि तपाईँलाई कार्यक्रममा मिठा मिठा लोक दोहोरी भाकाहरू सुनाइरहेका छौँ। त्यस्तै तपाईँले पठाउनुभएका एसएमएसहरू पनि लिइरहेका छौँ। तपाईँ पनि कार्यक्रम लोक मझेरी मार्फत आफूलाई मन परेको दोहोरी भाका आफ्ना प्रिय आफन्त अनि साथीभाइहरूलाई सुनाउन चाहनुहुन्छ अथवा दोहोरी भाका मार्फत तपाईँका कुनै सन्देशहरू छन् भने तपाईँले हामीलाई पत्र पठाउन सक्नुहुन्छ, जसको लागि तपाईँले पत्र पठाउने हाम्रो ठेगाना हो कार्यक्रम लोक मझेरी, रेडियो चितवन 94.6 मेगाहर्ज, रत्ननगर 2 आदर्श टोल टाँडी। यस ठेगानामा तपाईँले हामीलाई पत्र पठाउन सक्नुहुन्छ। त्यस्तै तपाईँसँग इमेलको सुविधा छ भने तपाईँले radiochitwan@gmail.com मा इमेल पनि गर्न सक्नुहुन्छ। त्यस्तै तपाईँ फेसबुक चलाउनुहुन्छ, फेसबुकको प्रयोग गर्नुहुन्छ भने रेडियो चितवनको अफिसियल फेसबुक पेज रहेको छ www.facebook.com/radiochitwanमा हामीले कार्यक्रमको लिङ्क हालेका हुन्छौँ। त्यस लिङ्कको कमेन्ट बक्समा गएर तपाईँले आफूलाई मन परेको दोहोरी भाका अनि आफ्ना प्रिय आफन्त अनि साथीभाइहरूलाई सम्झन सक्नुहुन्छ अथवा तपाईँका कुनै सन्देशहरू छन् भने पनि तपाईँले हामीलाई कमेन्ट बक्समा पोस्ट गर्न सक्नुहुन्छ, जसलाई हामी कार्यक्रममा प्रस्तुत गर्छौँ। यो त भयो कार्यक्रमको बारेमा जानकारी। अब भने ढिलो नगरिकन तपाईँले नै पठाउनुभएका सन्देशहरू लिनतर्फ लाग्नुपर्ने हुन्छ। निकिता ढुङ्गाना लेख्नुहुन्छ, मलाई तिमी मेरो म तिम्रो होला भनेको भन्ने दोहोरी भाका बजाइदिनु होला। यस दोहोरी भाका मार्फत म मेरो बुबा मम्मी, मेरो गाउँघरका साथीहरू, त्यसै गरी मेरो कलेजका साथीहरू प्रतीक्षा, प्रनिशा, शर्मिला, राधिका र मलाई निकिता ढुङ्गाना भनेर चिन्ने नचिन्ने सम्पूर्ण र कार्यक्रम सुनेर बस्नुहुने श्रोताहरूमा सुनाउन चाहन्छु भन्नुभएको छ। धन्यवाद छ निकिताजीलाई यो एसएमएसको लागि। त्यस्तै गरी अर्को एसएमएस रहेको छ, अर्जुन अर्याल लेख्नुहुन्छ, म बज्ने जुन कुनै दोहोरी भाका मार्फत मेरो घर परिवार र मलाई अर्जुन अर्याल भनेर चिन्ने नचिन्ने सम्पूर्ण र कार्यक्रम सुनेर बस्नुहुने श्रोताहरूमा सुनाउन चाहन्छु भन्नुभएको छ। धन्यवाद छ अर्जुनजीलाई पनि यो एसएमएसको लागि। तपाईँ पनि यसरी नै आफूलाई मन परेको दोहोरी भाका मार्फत आफ्ना प्रिय आफन्त अनि साथीभाइहरूलाई सम्झन चाहनुहुन्छ अथवा दोहोरी भाका मार्फत उहाँहरूलाई तपाईँको कुनै सन्देश छन् भने पनि तपाईँले हामीलाई पत्र पठाउन सक्नुहुन्छ। अब भने ढिलो नगरिकन दोहोरी भाका नै सुन्नतर्फ लाग्नुपर्ने हुन्छ। निकै मिठो दोहोरी भाका रहेको छ, तिमी मेरो म तिम्रो हौला भनेको, म तिम्रो हुन सकिन सानो, सँगसँगै हाँसौला र रुम्ला भनेको, यस्तै यस्तै कुराकानी हुँदैछ यो दोहोरी भाकामा। स्वर रहेको छ मदन बेलवासे र शान्ताश्री परियारको, लय रहेको छ विजय सनमको, त्यस्तै गरी शब्द रहेको छ कुशल बेलवासेको। सुन्छौ, पृष्ठमा बज्न थालिसकेको छ तिमी मेरो म तिम्रो हौला भनेको।
तिमीले कसम खाएर बोलेको, त्यही कसमले छ मलाई बोलेको, तिमी मेरो म तिम्रो औँला भनेको, म तिम्रो हुन सकिन सानो, सँगसँगै हाँसौँला र रुम्ला भनेको, खाएर बोलेको त्यही कसमले छ मलाई बोलेको, तिमी मेरो
हुम्ला भनेको, म तिम्रो हुन सकिन सानो, सँगसँगै हाँसौँला र रुम्ला भनेको। इतिहास रचेको छैन आज एकाक्षर बचेको, तिमी मेरो म तिम्रो हुम्ला भनेको, म तिम्रो हुन सकिन सानो, सँगसँगै हाँसौँला र रुम्ला भनेको, म तिम्रो हुन सकिन सानो, सँगसँगै हाँसौँला र रुम्ला भनेको।
लाखौँ थिए सपना मेरा, त्यसै दिन अप्ठ्यारा, तिमी मेरो म तिम्रो हुम्ला भनेको, म तिम्रो हुन सकिन सानो, सँगसँगै हाँसौँला र रुम्ला भनेको। सपना मेरा त्यसै दिन अप्ठ्यारा, तिमी मेरो म तिम्रो हुम्ला भनेको, म तिम्रो हुन सकिन सानो, सँगसँगै हाँसौँला र रुम्ला भनेको, म तिम्रो हुन सकिन सानो, सँगसँगै हाँसौँला र रुम्ला भनेको।
हुम्ला भन्थे मदन र मुना झैँ, झरे आज पत्थरको चुना झैँ।
मदन र मुना झैँ झरे आज पत्थरको चुना झैँ, तिमी मेरो म तिम्रो हौला भनेको, म तिम्रो हुन सकिन सानो, सँगसँगै हाँसौला र रुम्ला भनेको। यस्तै यस्तै कुराकानी गर्दै थिए दोहोरी भाकामा गायक गायिकाहरू। तपाईँलाई पुनः स्वागत छ कार्यक्रममा। तपाईँ सुन्दै हुनुहुन्छ कार्यक्रम लोक मझेरी। कार्यक्रम लोक मझेरीको बसाइमा रहेका छौँ हामी। तपाईँ कार्यक्रम लोक मझेरी पौरखीको बोली चितवनको पहिलो सामुदायिक रेडियो, रेडियो चितवन 94.6 मेगाहर्जको ध्वनि तरङ्गबाट सुनिरहनु भएको छ। त्यस्तै तपाईँले हामीलाई इन्टरनेट अनलाइनको www.radiochitwan.com.np मार्फत पनि विश्वको जुन कुनै कुनाबाट एकसाथ सुनिरहनु भएको छ। हामी कार्यक्रम लोक मझेरीको बसाइमा तपाईँलाई मिठा मिठा लोकदोहोरी भाकाहरू सुनाइरहेका छौँ। दिउँसो 4 बजेको न्युज एक्सप्रेस पछिको समयबाट हामी तपाईँलाई कार्यक्रम लोक मझेरीमा दोहोरी भाकाहरू अनि तपाईँले नै पठाउनुभएका सन्देशहरू लिइरहेका छौँ। तपाईँ पनि कार्यक्रम लोक मझेरी मार्फत आफूलाई मन परेको दोहोरी भाका सुन्न अथवा आफ्ना आफन्त अनि साथीभाइहरूलाई सुनाउन चाहनुहुन्छ भने तपाईँले हामीलाई पत्र पठाउनु पर्ने हुन्छ। अब भने ढिलो नगरिकन फेरि पनि तपाईँले नै पठाउनुभएका सन्देशहरू लिनतर्फ लाग्नुपर्ने हुन्छ। अनिल भण्डारी लेख्नुहुन्छ, मलाई तिम्रै नाममा चल्छ धड्कन भन्ने दोहोरी भाका बजाइदिनु होला। यस दोहोरी भाका मार्फत म मेरो गाउँघरका साथीहरू र मलाई अनिल भण्डारी भनेर चिन्ने नचिन्ने सम्पूर्ण र कार्यक्रम लोक मझेरी सुनेर बस्नुहुने श्रोताहरूमा र रेडियो चितवन युनिट र हजुरलाई पनि भन्नुभएको छ। धन्यवाद छ अनिलजीलाई यो एसएमएसको लागि। त्यस्तै गरी अर्को एसएमएस रहेको छ, अप्सरा सेनाई लेख्नुहुन्छ, म बज्ने जुन कुनै दोहोरी भाका मार्फत मेरो घर परिवार, मेरो साथीहरू जुना, अंकिता, सदीक्षा, शिक्षा र मलाई अप्सरा सेनाई भनेर चिन्ने नचिन्ने सम्पूर्ण र रेडियो सुनेर बस्नुहुने श्रोताहरूमा सुनाउन चाहन्छु भन्नुभएको छ। धन्यवाद छ अप्सराजीलाई यो एसएमएसको लागि। तपाईँ पनि यसरी नै आफूलाई मन परेको दोहोरी भाका मार्फत आफ्ना प्रिय आफन्त अनि साथीभाइहरूलाई सम्झन चाहनुहुन्छ अथवा उहाँहरूलाई तपाईँको कुनै सन्देश छन् भने तपाईँले हामीलाई पत्र पठाउन सक्नुहुन्छ। अब भने ढिलो नगरिकन दोहोरी भाका नै सुन्नतर्फ लाग्नुपर्ने हुन्छ। तिम्रै नाममा चल्छ धड्कन, सँगै जिउने मन हुँदा हुँदै नि एक्लै एक्लै पर्यो तडपन, यस्तै यस्तै कुराकानी हुँदैछ यो दोहोरी भाकामा। स्वर रहेको छ सङ्गम पुन र जुना शिरीष मगरको। सुन्छौं, पृष्ठभूमिमा बज्न थालिसकेको छ तिम्रै नाममा चल्छ धड्कन।
मेरो भन्नु तिमी हौ सानो, तिमीलाई कहिले सम्झन्न बिरानो, तिम्रै नाममा चल्छ धड्कन। सँगै जिउने मन हुँदा हुँदै नि एक्ला एक्लै पर्यो तडपन। मेरो भन्नु तिमी हौ सानो, तिमीलाई कहिले सम्झन्न बिरानो, तिम्रै नाममा चल्छ धड्कन। सँगै जिउने मन हुँदा हुँदै नि एक्ला एक्लै पर्यो तडपन। सँगै जिउने मन हुँदा हुँदै नि एक्ला एक्लै पर्यो तडपन।
कसो गरम टाढा भो दूरी, सोच्दै हौली बनेछ निष्ठुरी, तिम्रै नाममा चल्छ धड्कन। सँगै जिउने मन हुँदा हुँदै नि एक्ला एक्लै पर्यो तडपन। कसो गरम टाढा भो दूरी, सोच्दै हौली बनेछ निष्ठुरी, तिम्रै नाममा चल्छ धड्कन। सँगै जिउने मन हुँदा हुँदै नि एक्ला एक्लै पर्यो तडपन। सँगै जिउने मन हुँदा हुँदै नि एक्ला एक्लै पर्यो तडपन।
ढुकढुकीले तिम्रै नाम बोल्छ, टाढा भइयो भतभती मन पोल्छ, तिम्रै नाममा चल्छ धड्कन। सँगै जिउने मन हुँदा हुँदै नि एक्ला एक्लै पर्यो तडपन। ढुकढुकीले तिम्रै नाम बोल्छ, टाढा भइयो भतभती मन पोल्छ, तिम्रै नाममा चल्छ धड्कन। सँगै जिउने मन हुँदा हुँदै नि एक्ला एक्लै पर्यो तडपन। सँगै जिउने मन हुँदा हुँदै नि एक्ला एक्लै पर्यो तडपन।
सम्झी बच्छन् आँसुका भलहरू, तिमीसँग बिताएका पलहरू, तिम्रै नाममा चल्छ।
तिमीसँग बिताएका पलहरू तिम्रै नाममा चल्छ धड्कन, सँगै जिउने मन हुँदा हुँदै नि एक्लै एक्लै पर्यो तडपन। यस्तै यस्तै कुराकानी गर्दै थिए गायक गायिकाहरू। सङ्गम पुन र जुना शिरीष मगरको स्वरले सजिएको दोहोरी भाका रहेको थियो। तपाईँलाई पुनः स्वागत छ कार्यक्रममा। तपाईँ सुन्दै हुनुहुन्छ पौरखीको बोली चितवनको पहिलो सामुदायिक रेडियो, रेडियो चितवन 94.6 मेगाहर्ज। त्यस्तै तपाईँले हामीलाई इन्टरनेट अनलाइनको www.radiochitwan.com.np मार्फत पनि विश्वको जुन कुनै कुनाबाट एकसाथ सुनिरहनु भएको छ। हामी कार्यक्रम लोक मझेरीको बसाइमा रहेका छौँ। तपाईँ लोक मझेरी दिउँसो 4 बजेको न्युज एक्सप्रेस पछि कार्यक्रम लोक मझेरीमा तपाईँलाई मिठा मिठा लोकदोहोरी भाकाहरू सुनाइरहेका छौँ। अब भने कार्यक्रमको निर्धारित समय सकिने आँटेको छ। आजका लागि कार्यक्रम लोक मझेरीबाट बिदा माग्नुपर्ने हुन्छ। तपाईँलाई कार्यक्रम लोक मझेरी कस्तो लाग्दैछ कृपया हामीलाई सल्लाह, सुझाव अनि प्रतिक्रिया दिन सक्नुहुन्छ, जसको लागि तपाईँले हामीलाई पत्र पठाउने ठेगाना रहेको छ कार्यक्रम लोक मझेरी, रेडियो चितवन 94.6 मेगाहर्ज, रत्ननगर 2 आदर्श टोल टाढी। यस ठेगानामा तपाईँले हामीलाई पत्र पठाउन सक्नुहुन्छ। त्यस्तै तपाईँसँग इमेलको सुविधा छ भने तपाईँले radiochitwan@gmail.com मा हामीलाई इमेल पनि गर्न सक्नुहुन्छ। भोलि फेरि दिउँसो 4 बजेको न्युज एक्सप्रेस पछिको समयमा तपाईँ हाम्रो भेट हुने नै छ। यतिन्जेल रेडियो सुनेर साथ दिनुभयो तपाईँलाई विशेष धन्यवाद र मलाई कार्यक्रम अवधिभर प्राविधिक रूपमा साथ दिनुभयो प्राविधिक साथी आकृतिलाई पनि विशेष आभार भन्दै कार्यक्रम लोक मझेरीको बसाइबाट म कृष्ण हरि खड्का पनि बिदा हुन्छु। रेडियो चितवन सँगै रहनुहोला। नमस्कार।